Welcome guys my movie review channel. र आज म तपाईँको लागि एउटा राम्रो र म्याथोलोजिकल स्टोरी लिएर आएको छु। त्यो भनेको हाम्रो भर्खर रिलिज भएको महावतारम परशुरामजीको टिजर रिलिज भएको छ। अनि यो भनेको तपाईँको एउटा बेस्ट र म्याथोलोजिकल सिनेमेटिक मुभी हुने हो। यो भनेको तपाईँको अहिलेको टाइममा गएर हेरौँ भने यो भनेको तपाईँले सबैले परशुरामजीको कहानी बुझ्नुभएको होला। सानैदेखि उहाँको जन्म र कसरी उहाँ भगवान् शिवको स्टुडेन्ट हुनुभयो र कसरी आफ्नो बुवाको भन्दामा आफ्नो आमैको शरण काट्नुभयो, मतलब I mean उहाँले जहिले पनि धर्मको पक्षमा हुनुहुन्थ्यो। यो तपाईँको मुभी भनेको एनिमेसनको थ्रुमा बन्ला। जस्तो भर्खर केही समय पहिला हाम्रो आएको थियो नि विष्णु भक्त भनेर नरसिम्हा मुभी, जुन एनिमेसन थियो। पहिला भनेको हाम्रो फरेनको एनिमेसनहरू बढी पपुलर थियो, त्यो रेन्जमा इन्डियन सिनेमाहरूले बनाउन सकेको थिएन। तर अहिले इन्डियन सिनेमाले पनि राम्रो इम्प्याक्ट र एनिमेसन मुभीहरू बनाइरहेछन्। जस्तो म्याथोलोजी रिलेटेड भयो, यसको सिनेमेटिक र भिएफएक्स पुरै राम्रो छ। यसमा हेर्न सक्नुहुन्छ जुन परशुराम सरजीको, मतलब परशुरामजीको जुन हतियार हुन्छ त्यो हेराएको छ फर्सा। प्लस यसमा तपाईँले धेरै कुराहरू हेर्नुपर्ने भनेको यो पनि एउटा राम्रो र इपिक्स मुभी दिन्छ। यसले एउटा के भाइब दिन्छ कि तपाईँको हेर्नुपर्ने कुराहरू यसमा उहाँको सानोदेखि लिएर पुरै भगवान् विष्णुको, भगवान् शिवको उपासना गर्नेदेखि लिएर र उहाँले त्यो परशुरामजीले फर्सा पाउनेसम्मको तपाईँको पुरै हरेक कुरा र शिक्षाको कुराहरू पनि हेराउँछ। कसरी उहाँले कतिजनालाई मतलब धर्मको लागि कतिजनालाई उहाँले मार्नुभयो र मतलब हामी गलत गर्ने त्यो टाइमको राजा या राक्षसहरूलाई, यो कुराहरूले यो मुभीले हेराउँछ। यो मुभी भनेको तपाईँको एनिमेसन मुभी हो। अनि यसलाई राम्ररी भिडियो कोरियोग्राफी गरेको छ र मुभीको भनेको एकदम सिम्पल कन्सेप्ट हो। हाम्रो म्याथोलोजी भनेको तपाईँको परशुरामजीको जीवनदेखि, जन्मदेखि मृत्युसम्म, मृत्यु भनेको त छैन, उहाँ अमरजीवी हुनुहुन्छ, मतलब इमोर्टल, नमर्ने। सो उहाँको त्यो टाइम तकसम्मको जर्नीहरूलाई यसले राम्ररी प्रेजेन्टेसन गरेछ। अनि यसको भनेको सबभन्दा ठुलो भनेको तपाईँले जुन एनिमेसन हेर्नु भइरहेछ त्यो एकदम हाई लेभलमा रहेछ। प्लस तपाईँको स्टोरी भनेको एकदम इपिक टाइपको छ। अनि यसले तपाईँले एउटा बुस्ट दिन्छ क्या, एउटा त्यो के दिन्छ जुन मुभीको पहिला पहिलाको बनेको एनिमेसन मुभीहरू त्योभन्दा बेटर। जस्तो नरसिंह अवतारको मुभी हेर्नुभयो, त्यो रेन्जमा त्यस्तो बुस्टिङ तपाईँलाई दिन्छ कि। अब जस्तो भन्न भनेको त सबैलाई कथा पढ्नुभएको होला, भगवान् विष्णुको अवतार परशुरामजी हुनुहुन्छ, यो सबैलाई थाहा छ। उहाँको जीवनको कथाहरू पनि सबैले पढ्यो होला, कसरी उहाँले शिक्षा पाउनुभयो, कसरी भगवान् शिवसँग कतिवटा धनुषहरू पाउनु, धनुष र हात हतियारहरू पाउनुभयो त्यो टाइमको। सो धनुर्विद्या पनि उहाँले धेरैजनाले सिकाउनु पनि भयो। त्यो सबै कुराको महाभारतमा पनि उहाँको स्टुडेन्ट भीष्म पितामह, आचार्य द्रोण र कर्ण थियो, जो सबै कुरा थाहा होला, महान स्टुडेन्टहरू। सो यो सबै कुरालाई इपिक गरेर समेटेको हो। अनि सबभन्दा बेस्ट भनेको पार्ट भनेको तपाईँले त्यो टाइमको हिस्ट्री र रिलेटेड अझै क्लोजली हेर्न पाउनुहुन्छ एउटा एनिमेसनको रूपमा। अझ यो तपाईँको सानोदेखि ठुलो सबै मान्छेले हेर्न सकिन्छ, बच्चाहरूको लागि पनि स्पेसली राम्रो हुन्छ, एजुकेसनलको लागि। सो I hope यो आएपछि हामी सबैले आशा गर्दैछौँ कि यो एउटा राम्रो शिक्षा दिएर जान्छ र राम्रो कन्सेप्ट लिएर मुभीको एकदम रमाइलो सबैलाई हुन्छ। अनि एउटा म्याथोलोजीको सबैले राम्रो सानो फुच्चेहरूले के एजुकेसन पाउँछ यो related. So thank you for watching my video and see.